म मानिलिन्छु, स्वीकार्दछु। तपाईँले बोल्नुभएको वचनद्वारा र तपाईँको पवित्र खुनले शुद्ध अनि पवित्र पार्नुहोस् र तपाईँको चरणमा आइकन प्रभु म पनि तपाईँलाई सामूहिक रूपमा धन्यवाद टक्राउन आएको छु। विगतलाई सम्झन्छु, जब म आशै नभएको मानिस, परमेश्वर रहित र पापको मार्गमा हिँडिरहेको, मेरो टुङ्गो थिएन, म एक दिन नरकमा जागिनेवाला थिएँ। तर मेरा बुद्धिमान परमेश्वरको पूर्व योजना अनुसार जगतको उत्पत्ति हुनुभन्दा पहिले नै मलाई तपाईँले आफ्नो सङ्कल्पमा ल्याउनु भयो र समयहरू पुरा हुँदै गए र तपाईँ परमेश्वरले मलाई चुन्नुभयो, ग्रहण गर्ने मन दिनुभयो। प्रभु, मैले तपाईँलाई कहिल्यै पनि रोजिन खोजिनँ, यो त मेरो चुनाव नै थिएन प्रभु, न त मैले यो ग्रहण गर्ने मन नै मेरो थियो, तपाईँले त्यो हालिदिनु भयो। सेवा सङ्गति गर्ने इच्छा तपाईँले नै गरिदिनु भयो। यी सब कुछ तपाईँबाट भएको अनुभूति मैले गर्न सक्दछु। धन्यवाद टक्राउँछु प्रभु, तपाईँले मेरो निम्ति के कुछ गर्नु भएन र येशू नाम लिएर आउनुभयो, जो सर्वोच्च महान परमेश्वर सृष्टिका मालिक तपाईँ हुनुहुन्छ। त्यो मानिस भएर तपाईँ यस संसारमा आएर मेरो पापको निम्ति सबै क्रियाहरू तपाईँले पुरा गर्नुभयो। 33.5 वर्षको जीवन प्रान्तमा अब सबै कुरा पुरा भयो भनेर शब्द तपाईँले गर्नुभयो र हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो भने तपाईँले सम्बोधन गर्नुभयो त्यो पीडामय आवाजले। प्रभु, यो विडम्बनाको कुरा छ, यो दर्दनाकको कुरा छ। मलाई बचाउनुको निम्ति तपाईँले के गर्नु भएन र एकमात्र पिताले पनि तपाईँलाई मुख छेलिदिनु भयो, लामो सास लिएर प्राण त्याग्नुभयो। मन्दिरका पर्दाहरू पनि दुई भागले च्यातिए। प्रभु, आज खुल्लम खुल्ला मलाई प्रवेश गर्ने एउटा पुजारी बनाइकन तपाईँले मलाई यसरी ल्याउनु भएको छ। यति महान परमेश्वरको नाम लिने म योग्यको मानिस नै थिएन। संसारमा लाखौँ करोडौँ मानिस छन् जसलाई तपाईँले मन दिनु भएन, यो इच्छा दिनु भएन। म जस्तो व्यक्तिलाई तपाईँले चुन्नुभयो। आभारी छु प्रभु। यति मात्र होइन, मेरो सम्झनादेखि टाढा हुन्छ भनेर चार लङ्गरको सेवकाई तपाईँले राखिदिनु भयो। म तपाईँलाई हृदयबाट धन्यवाद टक्राउँदछु प्रभु। म निश्चय जान्दछु मेरा प्रभुले मलाई चुनावमा पार्नु भएको। म एक दिन त्यस ठाउँमा रहनेछु। यो शरीरले जब छोड्छ, यो आत्मा परमेश्वरका जान्छ र महिमित शरीरमा म मेरा प्रभुको प्रशंसा, धन्यवाद, आभारी भई नित्य रहनेछु। यति ठुलो प्रेम तपाईँले मलाई गर्नुभयो प्रभु, म तपाईँलाई के दिउँ, के चढाउँ? म र मेरो भन्ने कुरा केही छैन, कुनै चिज छैन। यी सबै तपाईँबाट भएका हुन्, यी तपाईँका हुन्। यसर्थ प्रभु, यो हृदय अन्धकारले भरिएर मूर्छित अवस्थामा थियो, तपाईँको वचनद्वारा मलाई सरल विश्वासमा शुद्धिकरण गरिदिनु भयो। यो हृदयबाट उठेको धन्यवाद, आराधना, उपासना, भक्ति, प्रशंसा, महिमा प्रभु एकमात्र उद्धारकर्ता, मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछु। स्वर्गीय पिता, सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन।